अब एउटा परदेशमा बसेको व्यक्तिको नाताले, एउटा व्यवसायीको नाताले अब नेपालीहरूको अन्तिम गन्तव्य खाडी या परदेश नै हो त भोलिको दिनमा?
यो चाहिँ दुःख लाग्दो कुरा हो। मैले आफूले जाने अनुसार चाहिँ वर्षको यो खालको सिजन नहोस् आउने दिनहरूमा। नेपालको गभर्मेन्ट एभ्री 3 इयर्स, 4 इयर्स, 6 मन्थमा चेन्ज भइरहेको छ, रुल्सहरू नियमहरू चेन्ज भइरहेको छ। एकदमै हामी जस्तो एउटा सर्वसाधारण मान्छेहरूलाई चाहिँ गाह्रो नै भइरहेछ। यस्तो खालको सिजन नहोस्, नेपालमै त्यस्तो खालको वातावरण दिलाओस् कि काम दिनेदेखि लिएर सम्पूर्ण चिज। यो एकदमै दुःख लाग्दो कुरा हो। नेपालमा सम्भव छ, तर नेपालको गभर्मेन्ट, अब त्यो कुरा म गर्न चाहन्न, मलाई त्यति खासै आउँदैन पनि। तर एकदमै मलाई पनि दुःख लाग्दो कुरा, तपाईँको म धेरै आउने जाने गरेँ, अहिलेसम्म 63 पल्ट अप एन्ड डाउन गरिसकेँ नेपाल र पल्ट आउने जाने भइसक्यो।
19 वर्षमा 63 पटक
11 बजेको समयमा तपाईँको एयरपोर्टमा त्यो क्राउड हेरेर, त्यो पनि फेरि भर्खरको यङ केटाकेटीहरू देख्दाखेरि मलाई साह्रै दुःख लाग्यो। यस्तो भर्खरको भाइ बहिनीहरू सबै विदेशीमा पढ्नलाई मात्र होइन, कामको लागि, त्यो देख्दा
ब्रेन ड्रेन देख्दाखेरि दुःख लाग्छ।
दुःख लाग्छ।